वाउ, यस्तो स्याटिस्फाइङ थियो नि आजको डिस, यस्तो मजा आयो। एकदमै एक्सपेरिमेन्टल डिस बनाएको मैले। 5 चम्चा सुजीलाई आधा लिटर दुधमा मैले भिजाइदिएँ, काँचो दुधमा होइन, एकछिनसम्म भिजाइदिएँ। बच्चाहरू स्कुलबाट आउँदै थिए, हतार पतार भइसकेको थियो मलाई। अब ड्राई नट्समा मैले के के लिएँ देख्नु भएको छ, तपाईँहरू सुकमेल पनि हाल्नुहोला। मैले चाहिँ ल्वाङ र दालचिनी हालेँ, सुकमेल मेरोमा ठ्याक्कै सिद्धिराखेको रहेछ है। अब 15 मिनट जति यसलाई ढडाइदिएँ। अनि मसँग नौनी थिँदै थियो, त्यही नौनी सोचेँ बच्चाहरू आउनुभन्दा पहिला मैले बनाइसक्नु पर्ने थियो। अनि सधैँभरि एउटै खानेकुरा त म खुवाउन सक्दिनँ नि त होइन, त्यही भएर आज चाहिँ मैले अलिकति एक्सपेरिमेन्टल बनाएको छु यो डिसलाई है। त्यो नौनी मजाले पग्लिसकेपछि ड्राई नट्सहरू सबै माथिबाट राखिदिएँ। ड्राई नट्सलाई धेरै खर्याउन्जेल भुटिन पनि मैले ठ्याक्कै राखिदिएँ। अनि त्यसपछि त्यो दुधमा भिजाएको सुजी छ नि, त्यो सुजीलाई चाहिँ यसमा कराईमा खनाइदिएँ होइन। अनि आगोको फ्लेम चाहिँ मैले हाई नै गरेको छु। अब चाहिँ हामी यसलाई मजाले चलाउँछौँ है। अब चाहिँ म यो डिसको बारेमा भन्छु होइन। अब के बनाएर खुवाउने, बच्चाहरू आउने बेला भइसक्यो होइन। जहिले एउटा न एउटा उनीहरूको स्ट्यान्डर्डै हाई भइसक्यो कि उनीहरूले केही न केही एक्सपेक्ट गरेको हुन्छ मबाट घर आउँदा कि केही मिठो बनाए हुन्छ, केही क्रिएटिभ बनाए हुन्छ आज घरमा भन्ने लागिरहेको हुन्छ कि। तर मान्छे हो, सधैँभरि एउटै मुडमा त हुँदैन। आज पनि मलाई त्यस्तो खतरा गरिरहने, त्यहाँ उभिरहने, बनाइरहने मुड थिएन कि, तर केही त दिनुपर्ने थियो। अनि हलुवा सधैँ मैले हलुवै धेरै रेसिपी हलुवाको सेयर गरिसकेँ कि मैले। अनि बच्चाहरूले पनि अब युज टु भइसक्यो कि उनीहरूले एक्सपेक्ट गरेको आज के छ वाला क्युरियोसिटी हुँदैन थियो। अनि मैले यसलाई यसरी नै बनाउँछु भनेर एक्सपेरिमेन्ट गरेको है मैले। अब यो ठ्याक्कै कस्तो हुन्छ भन्ने कुरा मलाई नै थाहा छैन कि, तर मैले यसलाई कन्टिन्युसली चलाउँदै गएँ, चलाउँदै गएँ, चलाउँदै गएँ, चलाउँदै गएँ, चलाउँदै गएँ। अब यो सेतो हलुवा त हामी खासै खाँदैनौँ होइन, हामीलाई त खैरै हलुवा चाहिन्छ। अनि यो पाक्दै पाक्दै जाँदाखेरि अनि मैले यसमा ज्याग्री पाउडर हालिदिएँ होइन, गुड पनि भनियो यसलाई, सक्खर पनि भनिन्छ, भेली पनि भनिन्छ है। ज्याग्री पाउडर मैले अलिकति अमाउन्टमा हालिदिएँ। त्यसपछि मजासँग भुट्दै गएपछि अघि मैले राखेको नौनी चाहिँ कराईमा पुरै भेला हुन थाल्यो। अनि मलाई थाहा थियो नि त, यत्रो समय पकाउँदा पकाउँदा अब कुनै पनि चिज भुट्यो भने तेल छोड्छ, कराई पनि छोड्छ भन्ने थाहा छ नि त होइन। अनि यसले कराई पनि छोड्यो, तेल पनि छोड्यो। अनि मैले आइडिया लगाएँ, तातो पानी मस्त उमालिदिएँ अनि त्यही तातो पानीलाई चाहिँ यसमा हालिदिन्छु भन्ने सोचेँ होइन। तर यो यस्तो मिठो बन्छ, यस्तो दामी चिज आउँछ एज अ रिजल्ट भन्ने कुरा मलाई थाहा थिएन। मलाई यति मात्रै थाहा थियो कि बच्चाहरू आउनुभन्दा पहिला चाहिँ मैले केही क्रिएटिभ बनाएर उनीहरूलाई रेडी गरिदिनुपर्छ स्न्याकमा भन्ने मात्रै थाहा थियो कि। यो पानी मैले हालिसकेँ अनि मजासँग चलाउन थालेँ। यस्तो मिठो सुजीको खुवा तयार भयो, हेर्नु, यस्तो मिठो सुजीको खुवा तयार भयो है। म दङ्ग परेँ क्या, वाउ भने जस्तो लाग्यो है। अनि चाख्न दिएँ मिस्टर सापकोटालाई, अनि उहाँले त सुवारी भएको भए कस्तो मिठो हुन्थ्यो, अनि यसमा ब्रेडमा लपक्क पारेर लाउनु पाएको भए कस्तो मिठो हुन्थ्यो, यो त एकदमै राम्रो खुवा बनाएछ भन्नुभयो कि। अनि मैले खुसी लाग्यो जे होस् होइन। अनि बच्चाहरूलाई केही नै भनिनँ, उनीहरूलाई चाख्न दिएँ। उनीहरूले नि सेम कुरा भने कि यो सुवारीमा टक्क लगाएर, यो ब्रेडमा लगाएर, अनि मामु हजुरले यमरी बनाइसिन्छ नि खुवाको, यसरी बनाइसिनु कस्तो मिठो हुन्छ भने क्या उनीहरूले। म क्या खुसी, क्या दङ्ग, मेरो एक्सपेरिमेन्टल डिस चाहिँ सफल भयो। यो चाहिँ बन्यो सुजीको खुवा।